यहाँ 14 आउने भयो। यहाँ अब 7 2 जा 14 गर्दै भइहाल्यो। और आर भनेको कति आउँछ? 528 by 44 into 2 भनेपछि 528 divide by 44 divide by 2 भनेको कति आउँछ? 6 सेन्टिमिटर। भनेपछि रेडियस कति रहेछ? 6 सेन्टिमिटर। अब find the height of cylindrical part भनेर भनिरहेको छ। हाइट अफ सिलिन्ड्रिकल पार्ट भनेपछि कति भयो त? देयरफोर एचसी भनेको टोटल हाइट माइनस रेडियस गरिदियो भने त आइहाल्छ। ठ्याक्कै उल्टो, यहाँ आर प्लस एचसी भनेको एच हुन्छ भने त्यही कुरा। यो हाइट कति छ? 15 माइनस 6 भनेको कति आउने भयो? 9 सेन्टिमिटर। भनेपछि हाइट अफ सिलिन्ड्रिकल पार्ट भनेको कति हुने भयो त? 9 सेन्टिमिटर। मैले ठिकै लेखेँ? सरी, 14 चाहिँ रहेछ, 14। अनि यहाँनिर कति आउने भयो? 8 चाहिँ आउने भयो। ओके, 14 माइनस 6 भनेपछि 8 सेन्टिमिटर चाहिँ height of cylindrical part. Therefore height of cylindrical part भनेको कति हुने भयो त? 8 सेन्टिमिटर चाहिँ हाइट अफ सिलिन्ड्रिकल पार्ट हुने भयो। नेक्स्टमा जाउँ। अब यहाँनिरको क्वेसनमा के सोधिरहेछ? 10 equal triangular pieces of cloth are attached to make a tent. Each triangular pieces of cloth has a side 4 meter, 6 meter and 6 meter. Find the area of each piece of cloth अनि how much does it cost to make the tent when the cost of cloth is 800 per square meter. भनेपछि यसरी बुझौँ, प्रत्येक ट्रायङ्गुलर पिस अफ क्लोथ छ, 10वटा छ। यो मानौ 6 मिटर भयो, यो 6 मिटर भयो, यो 4 मिटर भयो। अब find the area of each piece of cloth. प्रत्येक पिस अफ क्लोथ त यही हो। भनेपछि ए नम्बरमा A equals to 4 centimeter, B equals to C equals to 6 meter छ। अब सेमी पेरिमिटर निकालौँ। सेमी पेरिमिटर भनेको A plus B plus C by 2 हुन्छ। यो भनेको 4 plus 6 plus 6 by 2 भनेपछि 16 बाई 2 भनेको 8 मिटर, 8 मिटर आउने भयो। अब फर्मुला लगाउँ। एरिया अफ ट्रायङ्गल भनेको हाम्रो के हुन जान्छ? S into S minus A, S minus B, S minus C हो। यो अब एस भनेको कति छ? 8, 8 minus 4, 8 minus 6, 8 minus 6, 8 minus 6। यो भनेको कति आउँछ? 8 into 4 into 2 into 2 भनेपछि 8 into 4 into 4 into 2, 256 आउँछ। 256 गर्दाखेरि यहाँ 16 सेन्टिमिटर स्क्वायर आउन, सरी, 16 मिटर स्क्वायर आउन जान्छ। 16 मिटर स्क्वायर भनेपछि एउटा ट्रायङ्गलको एरिया कति रहेछ? 16 मिटर स्क्वायर रहेछ। अब के भनिरहेको छ? How much does it cost to make the tent when the cost of cloth is 800 per square meter? अब बी नम्बरमा के छ त? Area of one tent, area of one piece of cloth, one piece of cloth भनेको 16 मिटर स्क्वायर छ। भनेपछि area of 10 piece of cloth भनेको 16 इन्टु 10 भनेको 160 मिटर स्क्वायर हुन जान्छ। Therefore total cost of making tent, of making the tent, tent बनाउने टोटल कस्ट कति हुन जान्छ? 160 meter square. यो भनेको 160 इन्टु 800 हुन्छ। किन? 1 मिटर स्क्वायरको कति हो? 800 हो भने 160को कति हुन जान्छ? 160 इन्टु 800 भनेको कति आउँछ? रुपिज 1,28,000 आउन जान्छ। सिम्पल क्वेसन छ, ठिक छ। एउटा पिस अफ क्लोथको 16, टोटलको 160 मिटर स्क्वायर हो। 1 मिटर स्क्वायरलाई 800 पर्छ भने 160लाई, 160 इन्टु 800 भनेको 1,28,000 पर्न जान्छ। एन्सर आउँछ। Simple question. नेक्स्टमा जाउँ। यहाँनिर अब सिक्वेन्स सिरिजबाट क्वेसन छ। In an arithmetic series, the fourth term is 14 and the eighth term is 26. Write the formula to find the sum of an arithmetic series. अब ए नम्बरमा sum of arithmetic series, sum of arithmetic series भनेको के हुन जान्छ? N by 2, 2a plus n minus 1 into d हुन जान्छ। ठिक छ, यही हो formula. Find the first term and common difference भनेर भनिरहेको छ। अब यहाँनिर के दियो त? We know Tn equals to के हुन्छ? A plus n minus 1 into d. अब सुरुमा फोर्थ टर्म दियो, T4 भनेको के हुन्छ? A plus 4 minus 1 into d. T4 भनेको 14 छ, 14 equals to a plus 3d, यसलाई 1 मानौँ।
त्यसै गरी T8, T8 भनेको कति दियो? T8 भनेको a plus 8 minus 1 d। T8 भनेको कति छ? 26, 26 भनेको a plus 7d, यहाँ 2। अब यहाँनिर subtracting 1 from 2, subtracting 1 from 2 यो गरियो भने के हुन जान्छ? A plus 7d, a plus 3d, 26, यहाँ 14, यो प्लसको माइनस माइनस माइनस, यो 4d equals to कति हुन जान्छ? यहाँनिर कति हुन्छ? 6, अनि यहाँनिर 12, 12 हुन जान्छ। डी को भ्यालु कति आउने भयो? 3 आउने भयो। भने चाहिँ कमन डिफरेन्स भनेको 3 हुने भयो। अब ए को भ्यालु निकालौँ। अब यहाँ 1 नम्बरमा putting d equals to 3 in equation 1 लेखौँ। कति हुन जान्छ? 14 equals to a plus 3 into 3, therefore a भनेको 14 माइनस 9 भनेको कति आउँछ? 5। फर्स्ट टर्म पनि आयो र डी पनि आयो, दुइटै कुरा आयो। अब नेक्स्टमा हामीले के निकाल्नु पर्यो त भन्दाखेरि sum up to first 10 terms भनेपछि सी नम्बरमा के गर्नु पर्यो? एन को भ्यालु 10 छ, ए को भ्यालु 5 छ र डी को भ्यालु कति छ? डी को भ्यालु 3 छ। Therefore sum of first 10 terms भनेपछि कति हुन जान्छ? N by 2, 2a plus n minus 1 into d। N भनेको कति? 10, 10 by 2, 2 into 5 plus n भनेपछि यहाँ 10 minus 1 into d, यो भनेको 5 अनि यहाँनिर 10 प्लस, सरी, डी को भ्यालु पनि हामीसँग छ नि त हैन, डी को भ्यालु कति छ? 3 छ, भनेपछि 9 3 जा 27, यसको मतलब 5 इन्टु 37, 5 7 जा 35, 5 यहाँ 3, 5 3 जा 15, 185 हो। 5 इन्टु 37 भनेपछि 185। यो sum of first 10 terms. Simply यो दुईटा इक्वेसनबाट ए र डी को भ्यालु निकाल्ने, ए र डी को भ्यालु निकालेपछि यतापट्टि sum of first 10 terms निकाल्ने, इजिली एन्सर निक्लिहाल्छ। केही गाह्रो छ? केही पनि गाह्रो छैन। नेक्स्टमा जाउँ। अब यहाँनिर हेरौँ, a number lies between 10 and 100। एउटा नम्बर 10 र 100 को बिचमा छ भन्ने बित्तिकै हामी के बुझ्छौँ? 2 डिजिटको नम्बर हो भन्ने कुरा बुझ्छौँ। In which the product of digits is 32, the number is 7 times the sum of the digits भनेर भनिरहेको छ। सुरुमा के मानौँ भन्दा let the number be 10x plus y भनेर मानौँ, ठिक छ। 2 डिजिटको नम्बर आउँछ हैन। बिट्विन 10 एन्ड 100 भनेपछि 11 देखि 99 सम्मको जुनै पनि हुन सक्छ 2 डिजिटको नम्बरको। अब express the equation in, sorry, statement in equation form. अब प्रोडक्ट अफ डिजिट्स भनेको x into y भनेको कति हो? 32 हो, यसलाई 1 मान्दै हुन्छ। र number is 10x plus y भनेको 7 टाइम्स x plus y छ, यसलाई 2 मानिदिउँ। अथवा अझै यसलाई एक स्टेप यहाँनिर के गरौँ भने y equals to 32 by x लेखौँ, यसलाई 1 मानौँ, किनभने भ्यालु निकाल्नै पर्छ। अब बी नम्बरमा फाइन्ड the number भनेर भनिरहेछ। Putting y equals to 32 by x in 2 गर्दाखेरि 10x plus 32 by x, 7x plus 32 by x कति आउन जान्छ? Or 10x square plus 32 divide by x, यहाँ 7x square plus 32 divide by x। यो x र यो x cancel हुने भयो। यहाँनिर कति आउन जान्छ? 10x square plus 32, यतापट्टि 7x square plus 7 into 32, 7 2 जा 14, 4 1, 7 3 जा 21, 22। और यहाँनिर कति आउने भयो? 3x square equals to 224 minus 32 भनेको यहाँ 2 आउने भयो, यहाँनिर 9 आउने भयो, 192 आउँछ। देयरफोर सरी अर गरौँ अझै, x square भनेको 192 by 3, 3 5 जा 18, 3 6 जा 18, 3 4 जा 12। देयरफोर अब x भनेको कति आउने भयो? x equals to 64 को अन्डर रुट भनेको 8 आउने भयो। सो अब यहाँनिर x को भ्यालु आयो, y को भ्यालु कति हुन जान्छ? y को भ्यालु भनेको कति हुन जान्छ? Y भनेको 32 बाई x छ, भनेपछि y equals to 32 by 4 भनेको 4 8 जा 32 हो, 4 8 जा 32। ठिक छ, कुरा मिल्यो। अब चेक गरौँ न कन्डिसनसँग।
यहाँनिर के भनेको छ? एक्स र वाई मल्टिप्लाई गर्दा, ए यहाँनिर गल्ती भएको छ, मैले यहाँ 4 लेखेको छु, 8 हुन्छ, यहाँ 8 हुन्छ अनि यहाँनिर 4 आउँछ। ल thank you, यहाँ 4 हुन्छ। अब यहाँनिर हेरौँ है त, दुईटाको प्रोडक्ट कति हुन्छ? 32, किनभने 4 8 32, 32 आयो। त्यसै गरी यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि एक्सको भ्यालु 8 छ, वाइको भ्यालु 4 छ। अब हेर्नुहोस्, यो 84 छ, 8 प्लस 4 12, 12 इन्टु 7 भनेको 12 7 चाहिँ 84 नै हुन जान्छ। भनेपछि दोस्रो कन्डिसन पनि मिल्यो, भनेपछि 84 ठिक छ एन्सर, पुरा ठिक छ। यहाँनिर the number is भनेर लेखिदिनु, therefore the number is 84 भनेर लेखिदिने। अब नेक्स्टमा के छ? By what percentage the number greater or less than the number found by interchanging the digits भनेपछि यहाँनिर यतैपट्टि गरिदिउँ। सी नम्बरमा number is 84, number formed by interchanging the digit, number formed by interchanging the digits is कति हुन्छ? 48। अब यसले के भनिरहेको छ? By what percentage is the number greater or less than the number formed by interchanging भनेपछि हाम्रो कम्पेरिजन योसँग छ हैन, यो नम्बर कतिले ठुलो छ यो भन्दा भनेर भनिरहेछ, योसँग कम्पेरिजन भइरहेछ नि, भनेपछि पर्सेन्टेज ग्रेटर भनेको कति हुन जान्छ त? 84 minus 48 divided by 48 into 100%। यो भनेको कति आयो? 19, यहाँ 6 आउन गयो, यहाँ 7 36 by 48 into 100%, 12 3 जा 36, 12 4 जा 48, 4 25 जा 100 भनेको कति आउने भयो? 75%। सिम्पल हिसाबको कुराहरू छ, जस्ट यो कुरा चाहिँ कन्सेप्ट चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँनिर यो कन्सेप्ट छ, यो वेमा गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नुभयो भने मजाले काम गर्न सकिन्छ। केही गाह्रो छ त यहाँसम्म? केही पनि गाह्रो छैन। नेक्स्टमा जाउँ। अब यहाँनिर के भनिरहेछ? सल्भ गर भनेर भनिरहेको छ, दुईवटा क्वेसन दिएको छ एज अलवेज। अब यसलाई सल्भ गर्नु पर्यो। यसलाई यहाँनिर हेरौँ, सुरुमा के गरौँ भने यसलाई आफ्नो युजुअल फर्मेटमा चेन्ज गरिदिउँ, भनेको फ्याक्टराइज गरेर लेखौँ। 2 डिभाइडेड बाई के हुन जान्छ? X square minus 2x minus x plus 2 हुन जान्छ, प्लस एक्स स्क्वायर बाई यहाँ x square minus 2x plus x minus 2 हुन जान्छ हैन। अनि यहाँ minus 1 x minus 1 x plus 1 हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। यो 2 यहाँ x, x minus 2 minus 1 x minus 2 छ, plus x square x x minus 2 plus 1 x minus 2 छ, minus 1 x minus 1 x plus 1 छ। अब यो कति आयो? X minus 1 x minus 2, यहाँ plus x square x plus 1 x minus 2 आयो, र यतापट्टि x minus 1 x plus 1 छ, यति आयो। अब यो सबैको एज अ होल एलसिएम लिने हो भने, एज अ होल एलसिएम लिने हो भने के के आयो? X minus 1 x minus 2 आयो हैन। सबैमा कमन केही छ त? केही छैन। यसो गरौँ, त्यसो भए एउटा एउटा गर्दै गरौँ अनि गाह्रो हुँदैन। सुरुमा यो दुईवटालाई गरौँ। यो दुईवटालाई गर्दा एक्स माइनस 2 कमन छ हैन, दुईटामा x minus 2 common, x minus 1 x plus 1 आउँछ। त्यसै गरी अब माथि यहाँनिर चाहिँ एक्स प्लस 1 आउँछ, यहाँनिर के आउँछ? एक्स माइनस 1 आउँछ, minus 1 x minus 1 x plus 1 आउँछ। अब फेरि यसमा पनि एलसिएम लिइदियो, यो हिसाब गर्दै गरौँला। यसमा पनि लिँदाखेरि यहाँनिर के छ? यहाँनिर x minus 1 x plus 1 छ, तर एक्स माइनस 2 छैन। भनेपछि यो भनेको 2x plus 2 हुन्छ, एक्स क्युब माइनस एक्स हुन्छ, माइनस यहाँनिर एक्स माइनस 2 आइहाल्छ। यहाँनिर अब एक्स माइनस 2 अनि यहाँ x minus 1 x plus 1 आउने भयो। अब यो हिसाब गरौँ, equals to 2x plus 2 plus x cube minus x minus x plus 2। अब यो माइनस एक्स माइनस एक्स यो त क्यान्सल भइहाल्छ, x minus 1 x plus 1। अब यो दुईवटा र यो क्यान्सल हुन्छ, यहाँनिर कति आउँछ? एक्स क्युब प्लस 4 आउँछ। तल के आउँछ? एक्स माइनस 2, यहाँ एक्स स्क्वायर माइनस 1 आउन जान्छ। यति तपाईँहरूको एन्सर हुन्छ। अब योभन्दा उता त नकाटिएला हैन, यो तपाईँहरूको एन्सर हुन्छ। हिसाब ठिकै छ, x minus 2 x minus 1 ठिकै छ, यतापट्टि एक्स प्लस 1 यतापट्टि एक्स माइनस 1 आयो, यो पनि ठिकै छ। 2 x plus 2 x cube minus, sorry यहाँ गल्ती भएछ, एक्स स्क्वायर, यहाँनिर गल्ती भयो भनेपछि यहाँ अझै केही लफडा छ, अघि भन्नुपर्छ नि त मलाई। माइनस एक्स स्क्वायर माइनस एक्स यति भयो। अब फाइनल्ली यहाँनिर आउन गयो कति भन्दा x cube minus x square plus x plus 4 divide by x minus 2 x minus 1 x plus 1 आउन गयो हैन, यति चाहिँ आउन गयो। अब यसलाई कुनै तरिकाले फ्याक्टराइज गर्न सकिन्छ? यसलाई कुनै तरिकाले मैले क्वेसन ठिक लेखेको छ भने, ओहो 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 ठिक, तपाईँहरूले भन्नुपर्छ नि त क्वेसन एक्स स्क्वायर किन लेखेको छु मैले भन्ने जस्तो भयो। अब यहाँ हेर्नुहोस् त सबै रङ भयो नि, यहाँनिर 2 छ, ठिकै छ, एनिवेज केही छैन, केही छैन, केही छैन, ल कहिलेकाहीँ झुकिहाल्छ है, मैले त एक्स स्क्वायर जस्तो देखेँ नि त त्यहाँ हैन। ल एनिवेज यहाँनिर अब तपाईँहरूको यहाँनिर के आउने भयो, यो भनेको तपाईँहरूको टु एक्स प्लस 2, यहाँ टु एक्स माइनस 2 आउने भयो, यतापट्टि माइनस एक्स माइनस 2 आउँछ। यहाँनिर तपाईँहरूको के आउन जान्छ टु एक्स प्लस, यो टू टू क्यान्सल हुन्छ, यहाँनिर तपाईँहरूको four x minus x plus 2 आउन जान्छ, अनि यहाँनिर तपाईँहरूको के आउन जान्छ थ्री एक्स प्लस 2। ए अघिदेखि भनिराख्नु भएको त मैले च्याटै हेरिनँ छु। एनिवेज अब त ठिक छ नि त हैन, 2 2 माइनस 1 एकचोटि फेरि चेक गरिदिइहाल्छु, फेरि तपाईँहरूले हेर्नु भएको छैन कि। यहाँनिर 2 के आउँछ एक्स प्लस 1, यहाँ टु एक्स माइनस 1 आउन जान्छ, two x plus 2 two x minus 2, यतापट्टि माइनस एक्स प्लस 2 भनेपछि यो two x plus 2 two x minus 2, यहाँ फोर एक्स थ्री एक्स आयो, यतापट्टि यो आउन गयो थ्री एक्स प्लस 2। अब चाहिँ फाइनलाइज भयो जस्तो छ। यहाँ थ्री एक्स प्लस 2 लेख्ने divided by x minus 2 x square minus 1 लेख्न सकिन्छ। अब चाहिँ मिल्यो, यस ठिक छ, यही आयो एन्सर, यही आयो। ल ओके, यति भइसकेपछि अब नेक्स्टमा जाउँ। यहाँनिर तपाईँहरूको सल्भ भनेर भनिरहेको छ। गिभनमा के छ हेर्नुहोस् त, बी नम्बरको गिभनमा 7 को power minus x plus 1 by 7 को पावर माइनस एक्स भनेको 49 49 1 भनेको 49 इन्टु 49 प्लस 1 भनेको 2402 बाई 49। अब यसलाई तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, 1 बाई 7 को पावर एक्स 7 एक्स भनेको 2402 बाई 49। अब लेट 7 को पावर एक्स भनेको वाई भनेर मानौँ, भनेपछि 1 by y, 1 by y plus y भनेको 2402 by 49 or y 1 plus y square, 1 plus y square by y भनेको 2402 बाई 49। अब यहाँनिर अर यो भनेको 49 मल्टिप्लाई क्रस मल्टिप्लाई गर्ने 1 plus y square 2402 y or 49 2402 लाई जान्छ, 2402 बाई 49 जाँदैन, भनेपछि 49 plus 49 y square, 49 y square minus 2402 y equals to 0। अब यसको तपाईँहरूले के गर्नु पर्यो त, इक्वेसन सल्भ गर्नु पर्यो हैन। 49 छ अनि यतापट्टि माइनस 2402 छ अनि यतापट्टि 49 छ हैन, भनेपछि 49 1 बाई 49। अब यसलाई कसरी सल्भ गर्ने त भन्ने कुरा हो। अब दुईटा एन्सर त अभियसली आउँछ नै हैन, दुईटा एन्सर त यहाँनिर अभियसली आउँछ र त्यो दुईटा एन्सर कसरी निकाल्ने, एउटा 49 आउँछ हैन, एउटा 49 आउँछ र अर्को 1 बाई 49 आउन जान्छ, एउटा 49 आउँछ 1 बाई 49 आउन जान्छ। अब यो कुरालाई चाहिँ हामीले कसरी काम गर्दा ठिक होला त? यसो हेर्नुहोस् त, 2402 भनेको कति हुन्छ, 2402 छ, 2402 बाई 49 2402 by 49 भनेको 49 whole 1 by 49 हुन जान्छ है। त्यसो भए यसो गरौँ नि त, एउटा राम्रो आइडिया आयो है। और यहाँ 49 लेखौँ, यहाँ 1 plus y square minus 2402 by 49 y equals to 0। और यहाँनिर वाई स्क्वायर माइनस, यसलाई यस्तो लेख्न सक्नुहुन्छ, 49 y minus 1 by 49 y, अब यहाँ plus 1 equals to 0, यो लेख्न सकिन्छ। किन भन्दाखेरि हेर्नुहोस् त, 49, यसो गर्नुहोस् न, 49 plus 1 by 49, हेर्नुहोस् त, यो भनेको 2402 by 49 हुन जान्छ। अब यहाँनिर तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यहाँनिर त तपाईँहरूको कति आउँछ, मानौ माइनस 1 कमन लिनुभयो भने y by 49 minus 1 equals to 0 आउँछ। भनेपछि यहाँनिर तपाईँहरूले 49 y common लिनुभयो भने y by 49 minus 1 आउँछ, माइनस 1 कमन लिनुभयो भने y by 49 minus 1 equals to 0 आउँछ। ठिक छ, यो यस्तो लेख्न सकिन्छ। यो भनेको 49 1 बाई 49 जुन छ नि, यो भनेको 49 plus 1 by 49 नै भन्यो के। ठिक छ, 49 होल 1 बाई 49 भनेको 49 plus 1 by 49 भन्यो। अब यहाँबाट त काम भइहाल्यो। और 49 y minus 1 अनि यहाँनिर y by 49 minus 1 equals to 0, अनि और अब यसलाई 49 7 को पावर x minus 1 अनि 7 को power x by 49 minus 1 equals to 0। अब आइदर अर गरिदिने हो, आइदर 49 इन्टु 7 को power x minus 1 equals to 0, 49 into 7 को पावर x भनेको 1, 7 को पावर x भनेको 1 बाई 49, यो भनेको 1 बाई 7 स्क्वायर, यो भनेको 7 को पावर माइनस 2, देयरफोर x को भ्यालु माइनस 2। त्यसै गरी यहाँ 7 को power x by 49 minus 1 equals to 0 छ, 7 को power x by 49 equals to 1 छ, 7 को पावर x भनेको 49, यो भनेको 7 स्क्वायर, देयरफोर x को भ्यालु कति आउने भयो, 2 आउने भयो। एउटा माइनस 2 आयो र अर्को कति आउने भयो, 2 आउने भयो। सिम्पली मिलिहाल्छ कुरा। कुरा मिल्यो कि मिलेन? कुरा मिल्यो नि होइन? यसरी मिलाउन सकिन्छ। तपाईहरुले क्वाड्राटिक इक्वेसनै सल्भ गर्नुपर्छ भन्ने छैन है, अलिकति आइडिया लगाएर काम गर्यौं भने मिल्न चाहिँ सक्छ। केही कन्फ्युजन छ भने सोध्नु होला है त। ओके, अब यहाँ हेरौँ, यहाँनिर तपाईहरुको ट्रायंगल एन्ड क्वाड्रिलेटरलबाट क्वेसन छ। In the given figure ABCD and EFGH are two parallelograms. What is the relationship between area of triangle and parallelogram standing on same base and between the same parallels भनेर भनिरहेको छ। के हुन जान्छ त, सेम प्यारलल लाइनहरुको बीचमा छ र स्ट्यान्डिङ अन सेम बेस छ भने they are equal to each other, they are equal to each other भन्नु पर्यो। अब बी नम्बरमा के छ, एबीसीडी र EFGH equal हुन्छ देखा भनिरहेको छ बी नम्बरमा। अब प्रुभ गर भनिरहेको छ। अब यहाँनिर गिभन के के छ, गिभनमा सिम्पली के लेख्नु पर्यो, ABCD and EFGH are parallelogram. अब टु प्रुभमा के लेख्नु पर्यो, टु प्रुभमा यही कुरा, area of parallelogram ABCD equals to area of parallelogram EFGC लेख्नु पर्यो। अब कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ कन्स्ट्रक्सन के गर्नुपर्छ, जोइन B and E, B र E join गरिदिने। यो B र E तपाईहरुले यसरी जोइन गरिदिनु। अब B र E join गरिदिइसकेपछि अब प्रुफ हेरौँ। प्रुफमा यतापट्टि स्टेटमेन्ट छ, यतापट्टि रिजन छ। अब पहिलो कुरा के हुन जान्छ, फर्स्ट स्टेटमेन्ट भनेको एरिया अफ प्यारालेलोग्राम ABCD भनेको 2 टाइम्स एरिया अफ के हुन जान्छ, एरिया ट्रायंगल BEC हुन जान्छ। हेर्नुहोस् त, यो ABCD को एरिया भनेको यो BEC को डबल हुन्छ कि हुँदैन, किन यिनीहरू सेम बेस BC मा छ र बिट्विन सेम प्यारलल लाइन्स AD मा छ। के लेख्नु पर्यो 1 नम्बरको रिजनमा, they are on same base BC, एउटै बेस BC मा छ र between same parallel lines BC र AD। Clear छ? BC र AD parallel लाइनमा छ, सेम बेस BC मा छ। त्यसै गरी 2 नम्बरको लागि, अब 2 नम्बरको लागि यहाँ पनि एरिया अफ प्यारालेलोग्राम EFGC equals to 2 times area of triangle BEC हुन्छ। किन हेर्नुहोस् है त, यो BEFGC, EFGC को यो बेसलाई हेर्नुहोस्, यो EC बेसमा यो EFGC र यो BEC एउटै बेसमा छ कि छैन? एउटै बेस CE अथवा EC मा छ हो, एउटै बेस CE अथवा EC मा छ र सेम प्यारलल लाइन EC र FG same parallel लाइनमा छ कि छैन? अलिकति घुमाएर हेर्नु पर्यो है। एउटै बेस CE मा छ र between same parallel line CE र FG मा छ। त्यही रिजन यहाँनिर लेखिदिनु पर्यो, on same base CE and between same parallel line CE र FG। अब थर्ड नम्बरमा त काम कुरो भइहाल्यो, के आयो त? Area of parallelogram ABCD equals to area of parallelogram EFGC भनेपछि 3 नम्बरमा फ्रम स्टेटमेन्ट 1 एन्ड 2 हैन। यो पनि यही ट्रायङ्गलको डबलसँग इक्वल छ, यो पनि यही ट्रायङ्गलको डबलसँग छ भने चाहिँ दुईटा बराबर हुने भयो। कति सजिलो, एउटा कन्स्ट्रक्सनले सबै काम भयो। यसरी गर्न सकिन्छ। ओके, भनेपछि बी नम्बर पनि हाम्रो सकिन्छ। सी नम्बरमा के सोधेछ? What will be the area parallelogram ABCD if each side formed by joining BE is 10 centimeter. अब यहाँ BE join गर्ने र यो BEC triangle जुन चाहिँ यसको प्रत्येक साइड बराबर छ, 10 सेन्टिमिटर छ। अब यहाँनिर के भनिरहेको छ भन्दा कति हुन्छ त भनेर सोधिरहेको छ। यहाँनिर अब सी नम्बरमा के लेख्नु पर्यो? एरिया अफ ट्रायङ्गल BEC भनेको root under 3 by 4 into BE को स्क्वायर लेखिदिने, root under 3 by 4 into 10 को स्क्वायर भनेपछि 100 हुन्छ। यो भनेको कति आउँछ? 25 root 3 centimeter square. Therefore area of parallelogram ABCD, अब माथि त हामीले निकालिसकेका छौँ, 2 टाइम्स एरिया अफ ट्रायङ्गल BEC हुन्छ। यो भनेको 2 टाइम्स 25 रुट 3 भनेको कति हुन जान्छ? 50 रुट 3 सेन्टिमिटर स्क्वायर हुन जान्छ। कति हुन्छ? 50 root 3 centimeter square. Simply मिलिहाल्छ। कुरा क्लियर? कुरा क्लियर। नेक्स्टमा जाउँ। अब यहाँ सर्कल रिलेटेड क्वेसन छ। In the adjoining figure O is the center of circle, inscribed angle RAM and central angle ROM are standing on same arc RM. In a circle, what is the relationship between angle at the circumference and angle at standing on the same arc भनेर भनिरहेको छ। ए नम्बरमा के लेख्ने? Angle on circumference equals to 2 times, sorry, equals to half into angle at center, angle at center if they are standing on the same arc, if they are standing on the same arc भनेर भन्न सकियो। ठिक छ। एङ्गल अन सर्कमफरेन्स भनेको half into angle at center हुन्छ, standing on the same arc. अब बी नम्बरमा एक्सपेरिमेन्टल भेरिफिकेसन सोधिरहेको छ, एक्सपेरिमेन्टली भेरिफाई गर्नुपर्ने छ आरएएम र आरओएम को रिलेसन। यहाँनिर।